अभिनेता सौगात मल्लले फिल्म परालको आगोप्रति आफू निकै उत्साहित रहेको बताएका छन्। उनले यो फिल्मले दर्शकको भरोसा टुट्न नदिने विश्वास व्यक्त गर्दै कथा र प्रस्तुति दुवै पक्ष बलियो रहेको दावी गरेका छन्। सौगातका अनुसार यो फिल्म उनको करियरमै फरक अनुभव दिने खालको छ, किनकि उनले पहिलो पटक नयाँ पुस्ताका कलाकारसँग र फरक कथावस्तुमा काम गरेका हुन्। उनले भनेका छन्, प्रकाश सपुतसँग पहिला खासै भेट भएको थिएन, तर उहाँका गीतहरू मलाई पहिलेदेखि नै धेरै मन पर्थ्यो। बाहिर हुँदा पनि उहाँकै गीत सुन्ने गर्थे। अहिले एउटै फिल्ममा काम गर्न पाउँदा रमाइलो लागेको छ। फिल्ममा सुहाना थापासँग काम गर्दा पनि निकै सहज अनुभव भएको उनले बताएका छन्। गाउँको सुटिङमा झन्डै एक महिना काम गर्दा सबै कलाकार बीच राम्रो तालमेल बनेको र सुहानाको अभिनय र मेहनतको प्रशंसनीय रहेको उनको भनाइ छ। उनले सुहानालाई पुरानो पुस्ताकी अभिनेत्री झरना थापाको झलक दिने कलाकारको रूपमा पनि वर्णन गरेका छन्। त्यस्तै सौगातले निर्देशक लक्ष्मण सुनारसँग काम गर्दा कथा बुझ्ने काम गर्ने शैलीले आफू प्रभावित भएको बताएका छन्। निर्देशकले कथामा कुनै पनि कमी नहोस् भन्ने कुरामा ध्यान दिएको र निर्माण पक्षले पनि फिल्मलाई राम्रो बनाउन कुनै कन्जुस्याइ नगरेको उनले उल्लेख गरेका छन्। उनले फिल्मको मूल कथा गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोमा आधारित भएकाले यसमा काम गर्नु आफैमा गर्वको कुरा भएको बताए। यस्तो शक्तिशाली साहित्यिक कथामा आधारित फिल्म भएकोले जिम्मेवारी पनि ठूलो भएको उनको भनाइ छ। सौगात मल्लले आफ्ना अघिल्ला फिल्मको तुलनामा यसमा बिल्कुलै फरक चरित्रमा अभिनय गरेको बताएका छन्। उनले आफूलाई पनि फिल्म कस्तो बनेको छ भन्ने कुरामा उत्सुकता रहेको र अन्तिम नतिजा हेर्न आतुर रहेको बताएका छन्। उनले भनेका छन्, हामीले स्क्रिप्ट पढ्यौँ तर अन्तिममा फिल्म कस्तो बनेको छ भन्ने अझै हेर्न पाएका छैनौँ। फिल्ममा सृजना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु न्यौपाने र बाल कलाकार मन्जिला बानिया लगायत कलाकारहरूको अभिनय रहेको छ। हरिओम सिनेमेकर्स प्रणालीको ब्यानरमा बनेको यस फिल्मका निर्माता सुशील पोखरेल हुन् भने पटकथा तथा संवाद सुशील देवकोटाले लेखेका छन्। फिल्म आगामी वैशाख 11 गतेदेखि देशभरका हलहरूमा प्रदर्शन हुने तयारीमा छ।